हेलो साथीहरू, नमस्ते। आज हामी पाटन दरबार स्क्वायर परिसरभित्र आइसकेका छौँ। यहाँ तपाईँहरूले तिनवटा धारा देख्न सक्नुहुन्छ। यो तिनवटा कुण्डबाट आउने तिनवटा यो धारा रहेको छ, जुन कि जयस्थिति मल्लकै पालामा बनेको धारा हो यो। अर्थात् लगभग लगभग 500 वर्ष पुरानो यो कुण्ड रहेको छ। यहाँबाट शीतल र चिसो पानी आउने गर्दछ। 500 वर्ष अघि बनाइएको यो मूल धाराबाट अहिलेसम्म निरन्तर पानी आउँदैछ, आउँदैछ, आउँदैछ। तर भर्खरै नयाँ टेक्नोलोजी, आधुनिक प्रविधिबाट बनाइएका कैयौँ मूल धाराहरू, कैयौँ धाराहरूको पाइप फुट्छन्, बिग्रिन्छन्, सुक्छन्। तर यो 500 वर्ष अघि बनाइएको धारामा कहाँबाट पानी आउँछ, कसरी पानी आउँछ, कहाँबाट ल्याइएको भन्ने कुरो भने अहिलेको विज्ञान जगतले पनि पत्ता लगाउन सकेको छैन। यो बिचमा गहराइमा रहेको यो पानी शीतल, निर्मल र कञ्चन रहेको छ। यो मूलमध्ये भनिन्छ, यो सबैभन्दा दाहिने साइडको जुन हामीले देखिरहेका छौँ, यो थोरै पानी आइरहेको छ, यो भनिन्छ यो अमृत कुण्डबाट आउने पानी हो। यो पुल्चोक क्षेत्रबाट आउने अनुमान गरिन्छ भने यो हो बिचको जुन सबैभन्दा ठुलो रहेको छ, यो भनिन्छ अग्निकुण्डबाट आउने पानी हो यो। र यो पनि एउटा कुण्डबाट आउने गर्दछ। यसरी तिनवटा कुण्डबाट आउने तीन ठाउँमा धारा छ र तिनवटाको पानीको अनुपात हेर्ने भने सबैभन्दा कम जल अमृत कुण्डमा छ, त्यसपछि अग्निकुण्डमा छ, त्यसपछि हाम्रो यो जलकुण्डमा छ। यो छेउको जलकुण्ड हो, बिचको अग्निकुण्ड हो र छेउको अमृत। अत्याधुनिक प्रविधिहरू आइसक्दाखेरि पनि यति राम्रोसँग यसरी व्यवस्थित बनाइएको अन्त देखिँदैन। यसले पनि के प्रमाणित गर्छ भने हाम्रो पुस्ताहरू अत्याधुनिक टेक्नोलोजीमा पनि धेरै अगाडि थिए, शिल्प कला क्षेत्रमा पनि धेरै अगाडि थिए। र यो पानी आइसकेपछि यो पानी तल झर्दैछ र तल झर्ने पानी पनि कहाँ जान्छ भन्ने कुरो पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन, किनकि यो पानीको निकास कतै देखिँदैन। यो पानी सफा नै छ, यहाँबाट पूजा गर्नलाई पनि पानी लगिन्छ भने पानी खानको लागि पनि लग्ने गरिन्छ। केही व्यक्तिहरूले अलि यो सफा कञ्चन छ, यो कलाको पनि अनुपम then हो। तर पानी सफा रहिराख्दा पनि कति बेकुफ मान्छेहरू केही छन् जसले स्याम्पू समेत यसमा राखिदिएको छ। यो त हाम्रो प्रवर्धन हुनुपर्ने चिजमा यस्तो सफा चिज, पुरानो चिजमा पनि मान्छेले ल्याएर अब स्याम्पू फ्यालिदिने, सिँगान फ्यालिदिने, जुत्ता धुने, खुट्टा धुने जस्ता काम गर्छन्। यसले यस्तो कामहरू पनि रोकिनुपर्छ, मान्छेमा आफै चेतना हुनुपर्छ। यो तल ठ्याक्कै तल यो कुण्ड बनाइएको छ, यो माथि यो चाहिँ नयाँ नै बनिएको हो यो। र यसमाथि चाहिँ दरबार छ, पुरानो दरबार हो यो। र यसको अगाडि तपाईँहरूको विभिन्न मन्दिर छ र यसकै अगाडि तपाईँको कृष्ण मन्दिर छ, जुन म तपाईँहरूलाई देखाउँदैछु। हामी यसरी भर्याङ चढ्नुपर्छ यो कुण्डबाट निस्किसकेपछि। यसरी यहाँ मानिसहरू पानी खाने गर्दछन्। यो कुण्डबाट निस्किसकेपछि यसरी भर्याङ चढ्नुपर्छ। भर्याङ चढिसके अगाडि मन्दिर छ र मन्दिरको छेउमै तपाईँहरूले देखिहाल्नुभयो कृष्ण मन्दिर रहेको छ। यसरी यो व्यवस्थित पाराले कुण्डलाई पनि एउटा सीमित ठाउँमा सिँगार किसिमले बनाइएको छ। त आज हामीले चर्चा गऱ्यौँ यो पाटनको यो पानीको बारेमा, मूलको बारेमा। यहाँ जयस्थिति मल्लले कृष्ण मन्दिर बनाएको भनिन्छ, त्यही आस्था र जनविश्वास रहेको छ। ढुङ्गै ढुङ्गाले बनाइएको हो यो मन्दिर। र हामी यो पाटनमा आइपुगेका छौँ। यहाँ यो तिनवटा धारा छ।
तिनवटा धारा तीन ठाउँबाट आउँछ। यो चाहिँ त्यो बेलाको अट्टल हो, मल्लकालको अट्टल हो। यो मल्लकालमा नै बनाएको हो। यो सबै जति हेर्नुहुन्छ तिनटै धारा मल्लकालमा बनेको हो। यो छेउको जुन पानी छ यो चाहिँ अमृत कुण्डबाट आउने पानी हो। यो चिसो छ है साथीहरू, यो थोरै पानी आइरहेछ, यसमा अलिकति धेरै छ है। यो चाहिँ अग्निकुण्डबाट आएको पानी हो है। अनि यो चाहिँ कहाँबाट आएको यो पानी थाहा छैन है। यसरी तिनवटा पानी छ यहाँ, तिनवटा धारा कलकल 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 पानी आउँछ। अमृत कुण्ड,
यो चाहिँ छेउको अमृतकुण्ड, बिचको अग्निकुण्ड, उता जलकुण्ड, त्यो प्रयोग भएको ल।
अग्निकुण्ड, जलकुण्ड, तिनवटा कुण्ड। यिनीहरू चाहिँ कहाँबाट आउने रे हजुर?
जलकुण्ड हो सुन्नेलबाट आउने, त्यो बिचको अग्निकुण्ड हो, त्यहाँ फुलचोकबाट आउने, त्यो अमृतकुण्ड कहाँबाट आउने त्यो थाहा छैन, त्यो थाहा छैन।
त्यो चाहिँ थाहा छैन। यसको चाहिँ मर्मत समार भनेको केही पनि छैन,
मर्मत त्यही सरकारले गर्छ, हामीले गर्नु परेन।
यहीँ मात्र गर्छ, अन्त त थाहै छैन कसरी आएको होइन,
अन्त पनि त्यसै सानो गरेर ल्याइरहेको सबै ढुङ्गे डाँडामा।
सबैलाई थाहा छ अन्त।
यहाँ नावाल छ, आल्कोम छ, हिटी धाराहरू कति छ ओ त्यहाँ माथि छ तङ्गलमा।
हजुर चाहिँ त्यहाँको मेन पुजारी?
होइन, हामी त रेखदेख गर्ने।